हेलो गाइज, गुड मर्निङ, नमस्ते, छ्याजालो। आज चाहिँ म तपाईँहरूलाई मेरो दिनचर्या कस्तो बितिराखेको छ त्यो देखाउने छु। अनि त्यसपछि मेरो अफिस HMI अनि जू पनि भिजिट गरेर देखाउने छु तपाईँहरूलाई। र अहिले चाहिँ बिहान 5:45 भयो। अब चाहिँ म 6 बजीदेखि 7 बजीसम्म चाहिँ मेरो PT time हो। अब म चाहिँ अब बिहानको पिटीको लागि अब रेडी भएर निस्किसकेँ होइन। यो चाहिँ दार्जिलिङ बजार। ए पसिना पसिना भयो म चाहिँ अहिले रुममा आइपुग्यो गाइज होइन। अनि त मेरो पसिना कस्तो पसिना आएछ है, पुरा पसिनै पसिना भयो है। अबदेखि पुरा यो रुमहरू सफा गर्छु अनि त्यसपछि नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर अनि पूजा गर्छु। पूजा गरिसकेपछि त्यसपछि हल्का डाइट बिजाएर राखेको छ, डाइट खान्छु हो। यो चाहिँ मेरो डाइट। अभी दुध खाएर होइन, ठिकै सामने पता नहीं के खाएको। म चाहिँ अब रुमबाट रेडी भएर निस्क्यो अब ब्रेकफास्ट खानको लागि। के बनाइदिएछ बडा ब्रेकफास्ट? आलुको परोठा, चटनी, आलु परोठा। ए वाउ, किसका? हामी चाहिँ अहिले ब्रेकफास्ट आएर उकालो चढ्दैछ। थुप्ताङ पुरा जय गोरख जय गोरख भन्दैछ जुले जुले। अब अफिसमा जान्छु, एसएम साहबलाई भेट्छु, त्यहाँ अब सरहरू आउँछ, सरहरूसँग भेट्छु। अनि हेलो मुलो जुले सर, जुले सर हो क्या? मर्निङ सर। यो चाहिँ हाम्रो HMI Himalayan mountain institute है, यो पुरा अफिस एरिया हो हाम्रो चाहिँ यो। Morning sir. Reels
reel बनाउँछ यो केटा। अर्को बाजे उयो छ है।
यो चाहिँ फुल है, दामी फुल्दैछ। सरहरू सबैजना आउनुभएको छ। अझै पनि सुमिन्द्र सर, दावा सरहरू, सोनाम सरहरू चाहिँ तल सिलगढी जानुभएको छ। हेलो, हामी चाहिँ अब माथि म्युजियमतिर घुम्न जाँदैछु। यो चाहिँ HMI को म्युजियम। यो भित्र चाहिँ हामीले अब फोटो खिच्न पाउँदैन हो, यहाँ चाहिँ क्यामेरा एलाउड छैन। दिदीहरूले फेरि गाली गर्छ भित्र फोटो खिच्यो भने। यो चाहिँ तेन्जिङ नोर्गे शेर्पा सरको चाहिँ अब डेड बडी यहाँ राखेको थियो है। उसले चाहिँ फर्स्ट 1954मा चाहिँ माउन्ट एभरेस्ट चढेको तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरी, उनीहरू दुईजनाले चाहिँ फर्स्ट माउन्ट एभरेस्ट चढेको है। चाहिँ हाम्रो सङ्गिनी, HMI को सङ्गिनी, सङ्गिनीको मालिक हाम्रो तासी सर हुनुहुन्छ। Tashi sir, morning sir. सन्चो हुनुहुन्छ? एकदम बढिया सँगा। हजुर, हाम्रो सङ्गिनी। तपाईँहरूले यहाँ आएर सामानहरू किन्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो सामानहरू छ है। सिजनमा त पुरै भरिएको हुन्छ है, यहाँ चाहिँ पुरै भरिराखेको हुन्छ, मान्छे मान्छे हुन्छ यहाँ चाहिँ। आजभोलि चाहिँ सिजन अलिकति छैन। बाबा के हो ठुसेर हिँडेको त मान्यता त आज त, हँ? ठुस्केर हिँडेको हेर्नु न आज। अँ आ आ मान्छे त के हो? यहाँ उभिएर चाहिँ तपाईँले फोटो खिच्यो भने राम्रो आउँछ। यो चाहिँ हाम्रो एडभेन्चर पार्क, एडभेन्चर एक्टिभिटिजहरू तपाईँले गर्न सक्नुहुन्छ है। सरी है गाइज, मैले अब भित्र म्युजियमभित्रको चाहिँ अब तपाईँहरूलाई देखाउन सकिनँ, मैले बाहिरको मात्रै देखाएँ होइन। अब तपाईँहरूले चाहिँ अब म यो जूतिर जाँदैछु। हामी जूतिरको चाहिँ तपाईँलाई हिमालतिर पाइने जनावरहरू तिनीहरू चाहिँ देखाउने छु होइन। यो चाहिँ स्नो लेपर्ड है, मजाले सुतिरहेको साइबेरियन टाइगर हो यो चाहिँ। अन्त दुईजना सँगै भएर पुरा लड्न खोजेको है, फाइट गर्ने हो आइज है, कमन। हेर्नु त है क्या ठुलो छ नि हाम्रो है। चाहिँ लेपर्ड छ सानो। फोटो खिच्ने ठाउँ है, यसमा चाहिँ तपाईँको अनुहार राख्नुपर्छ फोटो खिच्नको लागि है। यो भित्र चाहिँ अब चराहरू छ, दामी दामी चराहरू राखेको छ यहाँ चाहिँ। क्या दामी छ है यो चरा चाहिँ, कस्तो मिठो कराउँछ है।
यो चाहिँ हिमालयन उल्फ, यहाँ एउटा छ, एउटा ऊ त्यहाँ माथि रहेछ। यो चाहिँ लङ्गुर, लङ्गुर बाँदर। खास जूभित्र आउने भने चाहिँ यो मेन गेट हो, यहाँबाट चाहिँ इन्ट्री हुन्छ। तपाईँको यहाँ सानो सानो सोपहरू पनि छ है, टीको तपाईँको जे पनि अब किन्न सक्नुहुन्छ यहीँको दार्जिलिङकै है, व्यवसायहरू किन्न सक्नुहुन्छ तपाईँले। यता गएर माथि, यता माथि जान्छ, माथिबाट घुमेर आएपछि चाहिँ तपाईँको यता यो साइडमा जान्छ। यहाँबाट माथि चाहिँ तपाईँको रेड पान्डाहरू छ, चराहरू छ। सानो सानो माउन्टेनमा पाउने यो बनकुखराहरू चाहिँ सानो सानो माछा यहाँ पनि रहेछ, लेपर्ड क्याट। यो चाहिँ मेन अफिस जूको यहाँ माथि छ। यो चाहिँ सबै यो चराहरू उसहरू राख्ने घरहरू है, ठाउँ बनाएको छ। यो चाहिँ राम्रो राम्रो बनाएको छ। र यो कुनै ठाउँमा चाहिँ अब सिसाले गर्दाखेरि चाहिँ राम्रोसँग देखेको छैन हो, त्यो चाहिँ अब राम्रोसँग खिच्न पाएन मैले। कुनै चाहिँ अब सुतिराखेको रहेछ, त्यो चाहिँ अब सुतिराखेको चाहिँ उठाउनु पनि भएन है। अब तिनीहरू चाहिँ अब कुना कुना गएर सुतिराखेको छ। अब यसरी ओपन बसेको भए चाहिँ अब मजाले देखिन्थ्यो, खिच्न पनि हुन्थ्यो, राम्रो देखिन्थ्यो। यस्तो हुन्छ रेड पान्डा है, यो हो रेड पान्डा, एकदम नजिकै आउनुभयो। यहाँ अङ्कलले फोटो खिच्नको लागि पुरा रेडी गराउँदैछ, दामी गराएको छ। यसलाई चाहिँ हिमालयन थार भन्छ। यो पनि सबै माउन्टेनमै पाउँछ। यो चाहिँ जरायो कामहरू पनि चल्दैछ है, पुरा पेन्टिङ चल्दैछ, वाल बनाउँदैछ, साइलेन्स। यो चाहिँ यता ब्लु सिप छ, ब्लु सिप चाहिँ उता तल घाँस खाँदैछ। अनि यहाँ दुईवटा याक छ। याकको मासु खानुभएको छ गाइस तपाईँहरूले? दामी हुन्छ याकको मासु चाहिँ, एकदम टेस्टी, बलियो पनि दामी हुन्छ त्यसको मासु चाहिँ। यहाँ चाहिँ मृग छ है, मजाले सुतिराखेको छ, तलतिर घाँस खाँदैछ। यता साइडमा घोरल पनि छ। जूको चाहिँ यति नै थियो, जू र म्युजियमको। अब मैले पुरै देखाउन त सकिनँ, त्यसको लागि सरी होइन। अब म चाहिँ अहिले एचएमआईतिर आएँ, अब बिस्तारै एचएमआई जाँदैछु है। अब एकछिन बसेर त्यसपछि खाना खान जान्छु हामी। बडा खाना पाक्यो बडा, खाना खाइदिउँ बडा अब है। अहिले चाहिँ थुप्साङ र म खाना खाएर माथि उकालो चढ्दैछ। अब एकछिन आराम गर्ने चाहिँ अब एकछिन रेस्ट गऱ्यो होइन, एकछिन भन्नाले अब 2 घन्टा जस्तो रेस्ट गऱ्यो। त्यसमा चाहिँ मेरो नानीसँग पनि बोल्यो है। अब चाहिँ म जिम जान लागेको। ल भोलितिर आउँछ होला नि फेरि है। अब रुमतिर लाग्दै हो, जिमको काम सक्यो। अनि जिमबाट भर्खरै रुममा आइपुग्यो, अब हल्का फ्रेस हुन्छु। अब चाहिँ हामी खाना खान लागेको थुप्साङ र म। फाइनल्ली यहाँ आएर चाहिँ मेरो दिनचर्या समाप्त हुन्छ। खानासाना खाइसक्यो अनि भाँडासाँडा धुलाएर सकिसक्यो। अब गुड नाइट गर्ने बेला भयो। तपाईँहरूको लागि बनाएको यो सानो भिडियो है, जू एचएमआईको, अनि तपाईँहरूलाई नि पक्कै मन पर्यो होला। मन पर्यो भने चाहिँ मेरो यो च्यानललाई है लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिदिनु होला। पक्कै पनि तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा र विश्वास छ है। यसरी नै अब तपाईँहरू पनि हाँसी खुसी रहनुहोस् है, आफ्नो दिनचर्या राम्रोसँग बिताउनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, good night.